भक्तपुर सिपाडोलमा रहेको करिब 4 रोपनी जग्गा, जसको आजको बजार मूल्य करोडौं छ, तर यो जग्गाको असली मालिक कोही थिएन। जब यो कुरा थाहा भयो तब करोडौंको सम्पत्ति हडप्न एकै परिवारका तीनवटा छुट्टा छुट्टै समूह यो त हाम्रा कान्छा बाजेको जग्गा पो हो भन्दै नक्कली प्रमाण बोकेर अदालत पुगे। तर सर्वोच्च अदालतबाट एउटा यस्तो ऐतिहासिक फैसला आयो जसले ती सबै दाबीलाई कृत्य मात्र साबित गरेन, भूमाफियाहरूको होस हवास उडाउँदै त्यो जग्गा सिधै नेपाल सरकारको नाममा फिर्ता गरिदियो। आखिर कसरी स्थानीय सरकारी ढड्डाहरूमा सिर्जना गरिएका र कार्यालयप्रति नै नभएका सिफारिसहरूको पर्दाफास भयो त? र कसरी सर्वोच्च अदालतले ती तीनवटै पक्षलाई पराजित गर्दै यो करोडौंको सम्पत्ति सरकारीकरण गर्यो? यो रोचक खेलबारे बुझ्न पुरा भिडियो हेर्नुपर्ने हुन्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार दर्शकवृन्द, म अजय अनुरागी। के तपाईलाई थाहा छ, यदि कुनै व्यक्ति निसन्तान भएर बित्यो र उसको हकवाला कोही फेला परेन भने उसको नाममा रहेको जग्गा वा करोडौंको सम्पत्ति कसको हुन्छ? धेरैलाई लाग्छ टाढाका नातेदारले जालझेल गरेर भए पनि त्यो जग्गा हत्याउँछन्। तर सर्वोच्च अदालतले हालै गरेको एउटा ऐतिहासिक फैसलाले भूमाफिया र किर्ते नातेदार बन्नेहरूको होस हवास उडाइदिएको छ। अदालतले किर्ते नाता प्रमाणपत्रका आधारमा जग्गा कब्जा गर्ने प्रयासलाई मात्र असफल तुल्याएको छैन, भक्तपुरको करोडौं पर्ने जग्गा सरकारको नाममा ल्याउन कडा आदेश जारी गरेको छ। त्यति मात्र होइन, सर्वोच्च अदालतले देशभरिका यस्ता बेवारिसे वा निसन्तानका अपुताली जग्गाहरू खोजी गरी राज्यको स्वामित्वमा ल्याउन तत्काल प्रक्रिया अगाडि बढाउन सरकारलाई ध्यानाकर्षण समेत गराएको छ। यो कथाको सुरुवात 2021 सालको नापीबाट हुन्छ। भक्तपुरको साबिक सिपाडोल गाविस वडा नम्बर 8 क कित्ता नम्बर 670 को 3 रोपनी 11 आना जग्गा खरिदार दामोदर भट्टराईको नाममा दर्ता भयो। तर दामोदर र उनकी पत्नी लोकमायाको निसन्तान अवस्थामा मृत्यु भएपछि यो जग्गा बेवारिसे बन्यो र यसको मूल्य करोडौं रुपियाँ पुग्यो। यहीबाट सुरु भयो जग्गा हडप्ने एउटा गम्भीर प्रपञ्च। जग्गा कब्जा गर्न पहिलो दाबी लिएर शिवप्रसाद भट्टराईको परिवार अदालत पुग्यो। उनीहरूको दाबी बुझ्न हामीले धर्मनन्द भट्टराईको परिवार बुझ्नुपर्छ। धर्मनन्दका दुई छोरा थिए, जेठो रामलाल र कान्छो खरिदार दामोदर। जेठा रामलालका दुई श्रीमती थिए। जेठी विष्णुमायाको 2020 सालमा निसन्तान अवस्थामा मृत्यु भयो। कान्छी कृष्णमायातर्फ दुई छोराहरू जन्मे, बाबुराम अर्थात् नारायण प्रसाद र बोध प्रसाद। बोध प्रसादका छोराहरू शिव प्रसाद, टीका प्रसाद र ध्रुव प्रसाद तथा बाबुरामका छोराहरू तीर्थराज र यदुनाथले खरिदार दामोदर आफ्नै कान्छा बाजे भएको दाबी गरे। उनीहरू काठमाडौँको प्युखाबाट रामेछापको कठजोर र पछि रौतहटको चन्द्रडिगापुर बसाइँ सरेका थिए र जग्गामा दाबी गर्ने अरू दुई पक्ष पनि मैदानमा आए। पहिलो विपक्षी दिपा भट्टराई र उनका छोरा आशिष भट्टराई थिए, जसले आफ्ना पति दामोदर प्रसाद भट्टराई नै सो जग्गाको वास्तविक धनी भएको दाबी गरे। तर सर्वोच्च अदालतले यहाँ एउटा गम्भीर पोल खोलिदियो। 2021-22 सालको नापीका बेला दामोदर प्रसाद भट्टराई केवल 7 वर्षका बालक थिए। 7 वर्षको नाबालक कसरी सरकारी सेवाको खरिदार पदमा नियुक्त भएर भक्तपुरमा जग्गा किन्थे र? अदालतले यो दाबीलाई सरासर झुटो साबित गरिदियो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा।
Let's go.
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अर्को दाबी सुशीला भट्टराईको थियो। उनले आफ्ना बाजे ससुरा दामोदरनाथ भट्टराई नै सो जग्गाको वास्तविक धनी भएको दाबी गरिन्। तर उनले नै पेश गरेको फेराद अनुसार दामोदरनाथ भट्टराईको मृत्यु 2010 सालमै भइसकेको थियो। अदालतले प्रश्न गर्यो, 2010 सालमै मृत्यु भइसकेका मानिसको नाममा 2021 सालको नापीमा जीवित जग्गा धनीका रूपमा कसरी संस्था खडा भयो? अदालतमा यो दाबी पनि खारेज भयो। अब प्रश्न उठ्छ, पहिलो पक्ष अर्थात् शिवप्रसाद भट्टराईको दाबी किन फेल खायो त? उनीहरूले आफ्ना कान्छा बाजे दामोदर हुन् भनी प्रमाणित गर्न रामेछाप र रौतहटका स्थानीय निकायबाट नाता प्रमाणित र सिफारिस ल्याएका थिए। तर सर्वोच्च अदालतले यी सिफारिसहरूमाथि गहन अनुसन्धान गर्यो। अदालतले ती गाविस र नगरपालिकाबाट सक्कल दर्ता किताब मगाएर हेर्दा निवेदकलाई जारी गरिएका ती सिफारिसहरूको कुनै रेकर्ड वा कार्यालयप्रति नै फेला परेन। 2058 सालको कागजात भनिएकोमा छाप भने नेपाल सरकारको लागिसकेको थियो, जबकि त्यो समयमा श्री 5 को सरकार हुन्थ्यो। अदालतले ठहर गर्यो, यो मुद्दा परेपछि मालपोत कार्यालय र स्थानीय तहका कर्मचारीलाई प्रभावमा पारेर पछि सृजना गरिएको नक्कली प्रमाण हो। अदालतले सत्यनारायण कर्ण विरुद्ध इन्द्रमुखी देवीको नजिर उद्धृत गर्दै स्पष्ट रूपमा भन्यो, विवाद सुरु भइसकेपछि आफ्नो दाबी बलियो बनाउन पछि सिर्जना गरिएका सिफारिस वा मुचुल्काको कुनै कानुनी मूल्य हुँदैन। साथै प्रकाश रिबी प्रधान विरुद्ध सुनमाया श्रेष्ठको नजिर उल्लेख गर्दै फिल्ड बुकमा नाम हुनु मात्र हकको अन्तिम प्रमाण नभएको स्पष्ट पार्यो। यस फैसलामा सर्वोच्च अदालतले देवानी मुद्दामा प्रमाण मूल्याङ्कनको मुटु मानिने प्रमाणको प्रचुरताको सिद्धान्तको गहन व्याख्या गरेको छ। अदालतले फौजदारी मुद्दामा शङ्कारहित तवरले प्रमाण चाहिने तर देवानी मुद्दामा सम्भावनाको सन्तुलन हेरिने स्पष्ट पार्यो। यस सिद्धान्तलाई बुझाउन अदालतले भारतको सर्वोच्च अदालतले अयोध्या जग्गा राम जन्मभूमि विवादमा गरेको फैसला, बेलायतको अदालतदेखि अमेरिकी सर्वोच्च अदालतको समेत नजिरहरू उद्धृत गर्यो। अदालतले भन्यो, सम्भावनाको आधारमा देवानी हक स्थापित गर्न सकिन्छ, तर त्यसका लागि कम्तीमा एउटा बलियो मूल प्रमाण हुनै पर्छ, जुन यहाँ कसैसँग पनि थिएन। जब जग्गाधनी खरिदार दामोदरसँग दावीकर्ता कसैको पनि वास्तविक नाता प्रमाणित हुन सकेन, तब सो सम्पत्ति स्वतः सरकारी स्वामित्वमा जाने बाटो खुल्यो। मुलुकी देवानी संहिता 2074 को दफा 248 को 1 अनुसार निसन्तानको अपुताली परेको र हकदार स्पष्ट नभएको सम्पत्ति स्वतः नेपाल सरकारको हुन्छ। सर्वोच्च अदालतले भक्तपुर जिल्ला अदालत र उच्च अदालत पाटनको खारेजी फैसलालाई सदर मात्र गरेन, भक्तपुर सिपाडोलको सो जग्गा नेपाल सरकारको नाममा दर्ता गर्न आदेश दियो। अझ महत्त्वपूर्ण कुरा, सर्वोच्च अदालतले नेपाल सरकार, भूमि व्यवस्था सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय र महान्यायाधिवक्ताको कार्यालयलाई देशव्यापी निर्देशनात्मक आदेश दियो। देशभरिका यस्ता बेवारिसे वा निसन्तानका पुताली जग्गाहरू खोजी गरी राज्यको स्वामित्वमा ल्याउन तत्काल प्रक्रिया अगाडि बढाउनु।
Extreme Energy Drink.
भक्तपुर सिपाडोलको कित्ता नम्बर 670 को यो मुद्दा केवल 3 रोपनी 11 आना जग्गाको हक बाहेकको लडाईँ मात्र थिएन। यो फैसला त सरकारी र बेवारिसे सम्पत्तिमाथि आँखा लगाउनेहरूका लागि न्यायालयले कोरिदिएको एउटा बलियो कानुनी लक्ष्मण रेखा हो। यो ऐतिहासिक फैसलाले देशको कानुन र न्याय प्रणालीका लागि तीनवटा अत्यन्तै महत्त्वपूर्ण र दूरगामी सन्देशहरू छाडेको छ। पहिलो, किर्ते प्रमाणको अन्त्य। नाता प्रमाणित वा हक दावीका लागि मुद्दा परेपछि सिर्जना गरिएका सिफारिस, मुचुल्का वा किर्ते वंशावलीको कानुनी हैसियत शून्य हुन्छ। अदालतले सम्भावनाको सन्तुलन हेर्दा पनि वस्तुनिष्ठ मूल प्रमाणलाई नै पहिलो आधार मान्छ। दोस्रो हो राज्य नै अन्तिम संरक्षक। निसन्तान नागरिकको अपुताली परेको सम्पत्ति भूमाफिया वा टाढाका काल्पनिक नातेदारको कब्जामा जान नदिन मुलुकी देवानी संहिताको दफा 248 को उपदफा 1 को प्रयोगले राज्यलाई नै सो सम्पत्तिको वास्तविक संरक्षक बनाएको छ। र तेस्रो हो माफिया सञ्जालमाथि प्रहार। अदालतले देशभर छरिएर रहेका यस्ता बेवारिसे र निसन्तानका सम्पत्तिहरू खोजी गरी राज्यको स्वामित्वमा ल्याउन दिएको देशव्यापी निर्देशनात्मक आदेशले भविष्यमा सरकारी सम्पत्ति लुट्ने सञ्जाललाई कानुनी रूपमै तोड्न सघाउनेछ। लोभले जब किर्ते कागजको बलमा राज्यको सम्पत्ति कब्जा गर्न खोज्छ, तब कानुनले यसरी नै आफ्नो बलियो उपस्थिति देखाउँछ। तीनवटा भट्टराई समूहहरूको त्रिपक्षीय लडाईँ र करोडौंको जग्गाको यो दाबी अन्ततः सत्य र कानुनको कसीमा आएर टुङ्गिएको छ। यो फैसलाले स्थापित गरेको छ कि सत्य कहिल्यै लुक्दैन र कानुनभन्दा माथि कोही हुँदैन। सर्वोच्च अदालतले गरेको यो ऐतिहासिक फैसलाप्रति तपाईँको धारणा के छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै यस्तै तथ्यपरक खोजमूलक सामग्रीका लागि लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा चाहन्छु। नमस्कार।